नमस्कार। सबैतिर स्वच्छ खानपान, खाद्यजन्य समस्याको समाधान, From Burden to Solution, Safe Food Everywhere भन्ने मूल नारासहित जुन 7, 2026 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउँदैछौँ। यस अवसरमा सम्पूर्ण जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछु। खाद्यजन्य रोगहरू आजको विश्वका लागि गम्भीर जनस्वास्थ्य चुनौती हुन्। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार प्रत्येक वर्ष करिब 60 करोड मानिसहरू अस्वस्थ खानाका कारण बिरामी पर्ने र 4,20,000को ज्यान गुमाउनु पर्ने दुःखद वास्तविकता छ। त्यसैले हामीले उपभोग गर्ने खाद्य पदार्थहरू भौतिक, रासायनिक र जैविक जोखिमबाट मुक्त हुन अनिवार्य छ। स्वच्छ खानपानको सुनिश्चितता मार्फत जनस्वास्थ्यमा सुधार ल्याउन नेपाल सरकार सधैँ प्रतिबद्ध छ। यसै सन्दर्भमा खाद्य स्वच्छतालाई सुदृढ बनाउन सरकारले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको छ। यसका साथै खाद्य परीक्षण प्रयोगशालाहरूको सबलीकरण, जोखिममा आधारित बजार अनुगमन र नीतिगत सुधारका कार्यहरूलाई तीव्रता दिएको छ। खाद्य पदार्थको उत्पादनदेखि उपभोगसम्मको सम्पूर्ण श्रृङ्खलामा स्वच्छता कायम राख्नु हाम्रो साझा जिम्मेवारी हो। यसका लागि असल कृषि अभ्यास, उत्पादन अभ्यास र उचित भण्डारण जस्ता विधिहरू अवलम्बन गर्न जरुरी छ। यस्ता अभ्यासहरूले बजारमा गुणस्तरीय खाद्य पदार्थहरूको उपलब्धता सुनिश्चित गर्नुका साथै अस्वस्थकर खानपानबाट हुने मानवीय क्षति र आर्थिक भारलाई समेत कम गर्दछ। अन्त्यमा, यस विशेष दिनले खाद्य श्रृङ्खलामा आबद्ध उत्पादक, व्यवसायी तथा उपभोक्ता लगायत सबै सरोकारवालाहरूलाई स्वच्छ खानपानको महत्व आत्मसात गर्न र आआफ्नो भूमिकाप्रति थप जिम्मेवार बन्न प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।